र यहाँ चाहिँ कस्तो छ भने हजुरको हरेक चिजहरू चाहिँ अलिक महँगो छ र एक्स्ट्रा एउटा पनि लिएर आउनुहोस्, हजुरको सेटमा चाहिँ कुन लाग्छ होइन। नयाँमा अलिक गाह्रै हुन्छ, त्यही भएर चाहिँ हजुर आउनुहुँदैछ भने चाहिँ हजुरको चाहिँ कस्तो चार्जर लाग्छ होइन। अस्ति चाहिँ हामीले यस्तो खालको यो केक ल्याएको थियौँ क्या, ब्राउन राइस केक भन्ने। हेर्दा चाहिँ यस्तो मिठो देखिन्छ होइन। आजको ब्लग भिडियोमा चाहिँ रोमानिया वर्क भिजा फर नेपालीहरूको बारेमा पनि केही शब्दहरू चाहिँ भन्न गइरहेको छु। चाहिँ फ्याक्ट्री लाइनहरूमा कस्तो के हुँदो रहेछ भने जुन अब यो मिसिनहरू बाहिरबाट ल्याए पनि चाहिँ रोमानियन सरकारले चाहिँ सम्पूर्णलाई भिजा दिइरहेको हुन्छ होइन। हेलो मित्रहरू, गुड मर्निङ, बुना देवी न्याचा, शुभ प्रभातै हजुर सम्पूर्णमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भने आजको ब्लग भिडियो चाहिँ म बाथरुमबाटै सुरु गर्दैछु। यहाँ मुख धुन आएको होइन बिहानै। बाहिर यस्तो चिसो छ कि जुन राति परेको शीत हुन्छ नि त्यो चाहिँ जमेर हिउँ जस्तै सेतो भएको छ क्या, यस्तो चिसो छ। झन् साहुले चाहिँ यसरी गिजर जोडिदिनु भएको छ पानी तताउने। यस्तो पानी तताउने नभए त यहाँ पानी आउँदा आउँदै पानी पाइपमै जम्थ्यो होला हौ। बिहान पख चाहिँ यसरी पानी तताएर 3-4 ग्लास पानी पिउनु पर्ने हुन्छ। हजुर पनि यस्तो बानी छैन भने चाहिँ बिहान पख पानी पिउने बानी बसाल्नुहोस्। कतिपय साथीहरू चाहिँ चिया कफी इत्यादि चिजहरू चाहिँ पिउनुहुन्छ कि बिहान पख होइन। यो पिउनु त खासै राम्रो होइन, र पनि अब पिउने बानी छ भने चाहिँ हजुरहरू योभन्दा पहिले चाहिँ तातो पानी पिउने बानी बसाल्नुहोस् होइन। यस्तो चाहिँ एकदमै राम्रो हो। बिहान पख चाहिँ यस्तो तातो पानी पिउनाले चाहिँ कतिपय रोगहरू चाहिँ यत्तिकै नाश भएर जान्छ क्या। मोबाइल भन्ने चिज त अब नभई नहुने होइन, सबैसँग हुनुपर्छ। र यहाँ चाहिँ कस्तो छ भने हजुरको हरेक चिजहरू चाहिँ अलिक महँगो छ क्या। मोबाइल सम्बन्धी पाउने सामानहरू पनि एकदमै महँगो छ क्या। हजुरहरू चाहिँ नेपालबाट रोमानिया आउनुहुँदैछ भने चाहिँ हजुरको मोबाइल होइन जुन सेट छ नि त्यसको एक्स्ट्रा कभर पनि लिएर आउनुहोस्। जुन हाम्रो यो मोबाइलमा चाहिँ स्क्रिन प्रोटेक्सनको लागि लाइन्छ नि टेम्पर ग्लास, हजुरहरू चाहिँ यो पनि पुरानो छ भने चाहिँ टेम्पर ग्लास नयाँ लगाएर आउनुहोस् र एक्स्ट्रा एउटा पनि लिएर आउनुहोस् हजुरको सेटमा चाहिँ कुन लाग्छ होइन। र चार्जर यहाँ अर्कै सिस्टमको लाग्छ। यहाँनिर चाहिँ यसरी यो चार्ज गर्ने प्लगहरू चाहिँ चार्जिङ प्लगहरू होइन, चार्जिङ पोइन्टहरू यसरी हुन्छ क्या, यो सट्टै भित्र पस्ने खालको, सट्टै पस्ने खालको हुन्छ। त्यही भएर यहाँ चाहिँ यस्तो खालको चार्जर बनाइँदो रहेछ, सट्टै छिर्ने होइन। जुन चाहिँ एउटा मोटो खालको चार्जर हुन्छ नि, यस्तो खालको चार्जर चाहिँ लिएर आउनु भएन, अलिक दुःख हुन्छ साथीहरू होइन। यस्तो खालको चार्जर चाहिँ छिर्दैन। यस्तो खालको चार्जरलाई फेरि एक्स्ट्रा यस्तो बोर्ड किन्नुपर्ने हुन्छ होइन। अब नयाँ नयाँमा अलिक गाह्रै हुन्छ, त्यही भएर चाहिँ हजुर आउनुहुँदैछ भने चाहिँ हजुरको चार्जरमा कस्तो, हजुरको मोबाइलमा चाहिँ कस्तो चार्जर लाग्छ होइन, जस्तो जे लाए पनि यस्तो खालको पनि एउटा चाहिँ होइन, यस्तो खालको एउटा पनि एडेप्टर लिएर आउनु होला। यस्तो लिएर आउनु भयो भने चाहिँ हजुरलाई सजिलो। नयाँ नयाँ आउँदा त कता जाने होइन, अब हजुरको यस्तो भयो भने चाहिँ यहाँ पस्न गाह्रो हुन्छ होइन। त्यो हुन्छ नि सानो पातलो सट्टै छिर्छ यस्तो चाहिँ। यस्तो खालको चार्जर ल्याउनु भयो भने चाहिँ हजुरलाई ठिक हुन्छ। यहाँ अस्ति चाहिँ हामीले यस्तो खालको यो केक ल्याएको थियौँ क्या, ब्राउन राइस केक भन्ने। हेर्दा चाहिँ यस्तो मिठो देखिन्छ होइन, भित्र एकदमै राम्रो परिकार बनाएर चाहिँ हालेको होला भन्ने थियो। तर साथीहरू भित्र चाहिँ यो फम जस्तै लाग्यो क्या मलाई, चामलको पिठोबाट चाहिँ बनिएको रहेछ। यो मुरै हुन्छ नि, मुरै भुजा भनिन्छ नि, त्योबाट बनेको जस्तो पो लाग्यो। हेर्दा चाहिँ यस्तो दामी देखिन्छ होइन। यसको भित्र चाहिँ यस्तो रहेको छ यो है, हेर्दा यस्तो मिठो देखिन्छ तर खाँदा चाहिँ फम जस्तो। हेलो मित्रहरू, आजको ब्लग भिडियोमा चाहिँ रोमानिया वर्क भिजा फर नेपालीहरूको बारेमा पनि केही शब्दहरू चाहिँ भन्न गइरहेको छु। कृपया यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरी साथ दिनु है साथीहरू। Romania work visa for Nepali भन्ने बित्तिकै कस्तो के कुरामा फोकस हुन्छ भने रोमानियनहरूले चाहिँ एसिया मुलुकबाट जति पनि यहाँ कामदारहरू आउँछ नि, जस्तै भनौँ बङ्गलादेश भनौँ होइन, श्रीलङ्का भनौँ, पाकिस्तान भनौँ इत्यादि, इन्डिया भनौँ होइन, इत्यादि देशहरूबाट यहाँ आउनुहुन्छ नि, उहाँहरूको तुलनामा चाहिँ नेपालीहरूलाई चाहिँ यहाँ धेरै मन पराइन्छ क्या। उयसमा छ क्या हरेक सेक्टरमा भनौँ न। यो चाहिँ मैले पहिले पनि भनेको थिएँ होइन, फेरि एउटै कुरा कतिपल्ट भन्छ भनेर चाहिँ नभन्नु होला, किनभने कतिपय साथीहरूलाई थाहा हुँदैन नि त, सबै साथीहरूले सबै भिडियोहरू हेर्नुभएको हुँदैन होइन। त्यही भएर चाहिँ कतिपय कुराहरू चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ भन्नुपर्ने हुन्छ। र समग्रमा बुझ्ने कुरा के हो भने यहाँ रोमानियामा चाहिँ नेपालीहरूलाई होइन, यहाँको रोमानिया सरकारले चाहिँ सम्पूर्ण सेक्टरमा चाहिँ भिजा दिएको हुन्छ क्या। हजुरको हाई स्किल काममा पनि छ, हाई स्किल भन्नाले धेरै ठुल्ठुलो त होइन, हजुरको सुपरभाइजरसम्म चाहिँ मैले देखेँ होइन। अस्ति भर्खरै एकजना दाईसँग चाहिँ कन्ट्याक्ट भएको थियो, उहाँ चाहिँ फ्याक्ट्री लाइनमा आउनुभएको रहेछ। उहाँ चाहिँ मोटर पार्ट्स बन्ने फ्याक्ट्रीमा, उहाँ के भन्छ बुकारेस्टमा सुपरभाइजरमा आउनुभएको रहेछ उहाँ चाहिँ। तर यहाँ चाहिँ अब मेन त्यही त हो, भाषाको समस्याले गर्दा इङ्ग्लिस अलिक कमै चल्छ होइन। यहाँ हजुरको चाहिँ फ्याक्ट्री लाइनहरूमा कस्तो के हुँदो रहेछ भने जुन अब यो मिसिनहरू बाहिरबाट ल्याए पनि यहीँको भाषालाई चाहिँ टार्गेट गरेर बनाएको हुँदो रहेछ क्या। त्यहाँ चाहिँ अब म्यानुअलमा लेखिएको चाहिँ प्रायः जसो कुनै कुनैमा त इङ्ग्लिस हुन्छ, तर प्रायः जसो चाहिँ यहीँको भाषामा हुँदो रहेछ। त्यही भएर चाहिँ उहाँलाई प्रब्लम भएर अब काम जाने पनि भाषाको प्रब्लमले गर्दा चाहिँ उहाँलाई अब सुपरभाइजरबाट चाहिँ इन्चार्जमा राखेको रहेछ, तर स्यालेरी भने सुपरभाइजरको दिनुभएछ होइन उहाँको कम्पनीले, त्यो चाहिँ खुसी लाग्यो। यहाँ रोमानियामा चाहिँ यसरी अलिक हाई भनौँ न होइन, धेरै हाई त होइन, अलिक हाई लेभलमा पनि आउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। र मैले चाहिँ समग्रमा बुझ्दा चाहिँ रोमानियामा चाहिँ यहाँ होइन हरेक सेक्टरमा चाहिँ रोमानिया सरकारले चाहिँ भिसा दिनुभएको रहेछ क्या। हजुरको होटल लाइन भयो, फ्याक्ट्री लाइन भयो, वेयर हाउस भयो होइन, जस्तो बिल्डिङ कन्स्ट्रक्सन भयो। अस्ति मैले टिकटकमा पनि देखेको थिएँ, यहाँ चाहिँ उहाँहरू श्रीमान श्रीमती चाहिँ फार्मेसीमा आउनुभएको रहेछ क्या। फार्मेसी भन्नाले उहाँहरू चाहिँ अब कुन चाहिँ मेडिकलमा काम गर्नुहुँदो रहेछ, उहाँले जे होस् टिकटक हाल्नुभएको थियो होइन, यी रोमानियनको पैसाहरू के के को बारेमा, स्यालेरीको बारेमा हाल्नुभएको थियो। र यहाँ चाहिँ मेडिकलहरूको काममा पनि आउनुहुँदो रहेछ भन्ने चाहिँ कुरा चाहिँ थाहा भयो। Romania work visa for Nepali भन्दा चाहिँ रोमानियन सरकारले चाहिँ सम्पूर्णलाई भिसा दिइरहेको हुन्छ होइन, र यसलाई चाहिँ यहाँको सरकारले बढाएर 2025मा त धेरै नै बनाएको छ। हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि भन्दा पनि नेपालमा हुने दलबहादुर र मेन पावरहरूको चाहिँ भाग्य खुलेको छ भनौँ न। र यहाँ बस्ने पनि जति पनि हुन्छ नि दलबहादुरहरू, उहाँको भाग्य चाहिँ दह्रो हुनेछ 2025मा भनेर बुझ्नु पऱ्यो। किनभने उहाँले जति चार्ज गर्दा पनि अब हामी चाहिँ लाटो भनौँ कि बाटो भनौँ, नेपाली दाजुभाइहरू होइन हाल्नमा तयार हुन्छौँ, युरोप युरोप भनेर झुमेर आउँछौँ। तर साथीहरू यहाँ चाहिँ त्यस्तो होइन एक्सपेक्टेसन राखेर नआउनु होला होइन, जुन किसिमको सोचिन्छ नि युरोप त युरोप हो, तर त्यस्तो किसिमको चाहिँ यहाँ केही छैन। र पनि समग्रमा भन्नुपर्दा ठिकै हुन्छ र हजुरको यो भाग्यमा पनि भर पर्छ होइन, कम्पनी कस्तो के कस्तो भनेर। यहाँ चाहिँ कम्पनी पछि नै नियम कानुनहरू फरक फरक छ, स्यालेरीहरू फरक फरक छ होइन, ड्युटी our पनि फरक छ, त्यस्तै छ साथीहरू। आजको ब्लग भिडियोमा चाहिँ मैले यति नै समेट्न सकेँ। फेरि अर्को नयाँ ब्लग भिडियो लिएर चाहिँ चाँडै उपस्थित हुनेछु। यति भन्दै आजको ब्लग भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हजुर सम्पूर्णमा जय श्री राधे, जय श्री राधे। माता पाथिभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा हजुर सबैमा भइरहोस्। जय श्री राधे।